यो एउटा अभियान हो हाम्रो, यो धेरै ठुलो व्यापक खालको कार्यक्रम हो र यो कार्यक्रमले हाम्रो अब स्वास्थ्यसित सम्बन्धित खालको एउटा यो जाँचको चाहिँ अभियानको रूपमा पहिचानको कुरा भन्दा पनि यसलाई एउटा पहिचान पनि भयो र यसलाई एउटा चेतनामूलक कार्यक्रमसित पनि जोडेर यसको नाम पनि चेन्ज गर्नुपर्छ जस्तो लाग्यो। नसर्ने रोगहरूको पहिचानका साथै यसलाई एउटा जनचेतनामूलक सचेतनामूलक कुराहरू पनि जोड्यौँ भने अझै यसले व्यापकता पाउँछ जस्तो लाग्यो। अघि पनि नगर प्रमुखज्यूले भन्नुभयो, यसलाई हामीले हाम्रो यो अहिले कार्यक्षेत्र यी कुराहरू भए पनि स्वास्थ्य रिलेटेड धेरै कुराहरू हुन्छ जसको बारेमा स्वास्थ्य कर्मीहरूलाई धेरै खालको जानकारी हुन्छ। एउटा के हुन्छ भने अब केही पनि कुराहरू जस्तो हामी पनि बिरामी हुँदाखेरि कुन डक्टरलाई देखाउने कहाँ देखाउने केही थाहै हुँदैन होइन, त्यस्ता खालका सल्लाह सुझावहरू लगायत अन्य अब हाम्रो समाजमा भएका अहिले यत्रो लागु औषध दुर्व्यसनको कुराहरू छ होइन, त्यस्ता कुराहरू पनि हामीले स्वास्थ्य यसरी घर दैलोमै गइरहेको बेला चाहिँ कार्यक्रम गऱ्यौँ भने त्यो अलिकति व्यापक हुन्छ। यो कार्यक्रमलाई हामीले त्यसरी पनि जोड्नुपर्छ जस्तो मलाई लाग्यो। अब कार्यक्रम चाहिँ गत विगतमा पनि राम्रोसित सञ्चालन भएको कुराहरू आयो।
कार्यक्रम हामी निर्वाचन भए पश्चात चाहिँ हामी निरन्तर पनि गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामी यो आम जनसमुदायमा जुन पहिलाको अवस्थामा जुन अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या चाहिँ बढ्दै गएको थियो, किनकि मैले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको समूहको संयोजक भएको नाताले त्यति बेला चाहिँ हामी जुनसुकै वडामा जाँदाखेरि चाहिँ विभिन्न किसिमका हामी चाहिँ देखिरहेका थियौँ। धेरैजसो चाहिँ प्यारालाइसिस हुने प्रक्रिया चाहिँ धेरै बढिरहेको थियो। त्यसले गर्दाखेरि यो नागरिकसँग मेयर कार्यक्रम जुन लागू भए पश्चात चाहिँ अहिले हामी चाहिँ त्यो धेरै कम नै भेटिरहेका छौँ हाम्रो टिम अनुगमन जाँदाखेरि। त्यसले गर्दाखेरि यो प्यारालाइस जुन अपाङ्गता भएका व्यक्तिहरूको कार्ड बनाउने प्रक्रिया पनि घटिसकेको छ। पहिला धेरै नै हामीसँग निवेदन हुन्थ्यो, त्यो निवेदन चाहिँ अहिले मैले घटेको महसुस गरेको छु। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो आम जनताको जुन शारीरिक सुधार भइरहेको छ, त्यसले गर्दाखेरि यो निरन्तर गर्नु पनि छ र आम जनताहरूलाई स्वास्थ्यमा पनि हामी निरन्तर ध्यान दिन पनि जरुरी छ।
मेयर कार्यक्रमको नामबाट घर दैलो स्वास्थ्य सेवा प्रदान गरिराखेका छौँ र त्यस सन्दर्भमा पनि विशेष गरेर नसर्ने रोगहरूको पहिचान गर्ने, त्यसको परामर्श गर्ने, त्यसको उपचार गर्ने र व्यवस्थापनको निमित्त चाहिने आवश्यक प्रयासहरू चाहिने भइराखेका छन्। नसर्ने रोग, सर्ने रोगहरूको साथसाथै नसर्ने रोगहरूको जोखिम पनि अहिले बढ्दै गइराखेको अवस्था छ र हाम्रो जस्तो विकासोन्मुख देशमा सर्ने रोगहरूको प्रभाव पनि त्यत्तिकै छ भनेपछि नसर्ने रोगहरूले पनि चाहिने त्यत्तिकै प्रभाव पारिराखेको छ। त्यसकारण विकासोन्मुख देशहरू अहिले डबल बर्डेन अफ डिजिज भन्छ, नसर्ने रोगहरूबाट पनि प्रभावित भइराखेको अवस्था छ र सर्ने रोगहरूको चाप पनि बढ्दै गइराखेको अवस्था छ। र विगतमा नसर्ने रोग नियन्त्रण सम्बन्धी खासै कार्यक्रमहरू थिएनन्, काम थिएन, बजेट पनि त्यसमा व्यवस्था भइराखेको अवस्था थिएन। र 2079-80 आर्थिक वर्ष 2079-80 देखि हालका जनप्रतिनिधिज्यूहरू आइसकेपछि नसर्ने रोगहरू जुन चाहिँ समाजमा उच्च जोखिम रहेको छ, समुदायमा स्वास्थ्य जाँच नगराई बसिराखेका मानिसहरू जो छन् उनीहरूलाई चाहिने पत्ता लगाउनको निमित्त घर घरमै गएर नसर्ने रोगहरू सम्बन्धी चाहिने चेक जाँच गर्ने सेवा उपलब्ध गराउने, समयमा रोग पत्ता लाग्न सक्यो भने त्यसले गर्दाखेरि बिरामीको स्वास्थ्यमा आउने जटिलताहरू रोकथाम गर्न सकिन्छ, बिरामीलाई क्रिटिकल अवस्थामा पुग्नबाट चाहिने बचाउन सकिन्छ र उपचारबाट चाहिने नसर्ने रोगहरूको उपचार गर्न चाहिने आर्थिक रूपमा पनि एकदमै व्ययभार पर्ने भएको हुनाले नसर्ने रोगहरूको उपचारभन्दा रोकथाम गर्नु चाहिने उपयुक्त प्रभावकारी हुन्छ भन्ने किसिमले यो कार्यक्रमको चाहिने सुरुवात गरिएको थियो। 16,010 हो ठ्याक्कै भन्दाखेरि 2078को जनगणना अनुसार जम्मा स्वास्थ्यकर्मी 10 जना परिचालित हुनुहुन्छ र 35 दिनमा सक्ने लक्ष्य लिएका छौँ। यसो हेर्दाखेरि चाहिने दिनमा दुईजनाको टिमले 92 घरधुरी जति हेर्नुपर्ने हुन्छ। 92 घरधुरीमा पनि अब सानो बच्चाहरू त यो रोगको जोखिममा पर्दैनन्, उहाँहरूलाई हामी हेर्दैनौँ। विशेष गरेर 40 वर्षभन्दा माथिको जनसङ्ख्यालाई चाहिँ मुख्य टार्गेट छ। त्योभन्दा बाहेक पनि तलको उमेर समूहका मान्छेहरू पनि कसैले चेक जाँच गर्न चाहन्छन्, इच्छा देखाउँछन् अथवा उहाँहरूको स्वास्थ्य अवस्था, उहाँहरूको कुराहरू सुनेर चेक गर्न आवश्यक छ अरे भने जुनसुकैलाई पनि चेक गर्ने गरी तयारी गरेका छौँ भन्छ।
यहाँ सरले भनिहाल्नु भयो, यो 3 वर्ष, विगत 3 वर्षदेखि नियमित रूपमा हाम्रो घर दैलो अभियान अन्तर्गत नसर्ने रोगहरूको पहिचान, परामर्श तथा रेफर सिस्टमबाट हामीले चाहिँ कार्यक्रम सुरु गरेका हौँ। यसको लागि चाहिँ उद्देश्य भनेको घर दैलोमा नसर्नेको प्रारम्भिक पहिचान तथा जुन अघि बङ्गी सरले भनिहाल्नुभयो, हामी विशेष गरेर चाहिँ सर्नेभन्दा नसर्ने रोगको जोखिम बढी छ। पहिले चाहिँ हामीले नसर्ने रोगहरू 40 प्लसलाई हामीले हुन्छ भन्ने कुरा हामीले चाहिँ तथ्याङ्कले देखाउँथ्यो भने अहिले चाहिँ युवासम्म पनि नसर्ने रोगहरू विभिन्न जोखिम बढिरहेको छ। त्यस कारणले गर्दा चाहिँ हामीले प्रत्येक घर घरमा गएर उमेर समूह 40भन्दा बढी उमेर समूहलाई गर्नेका साथसाथै हामीले 20 प्लस उमेरको रक्त जाँच भयो, अनि पिसाबबाट पत्ता लाग्ने हाम्रो मृगौला सम्बन्धी केही समस्या छ कि, अब पिसाबबाट हाम्रो चिनीको मात्रा कति छ रगतमा भन्ने पत्ता लाग्छ। उनीहरूको साथसाथै हामीले घरमा हुने प्रसुति हामीले चाहिँ अब उद्देश्य के हो भने हाम्रो कृष्णपुर नगरपालिकामा जो पनि सुत्केरी सङ्ख्या हुन्छ घरमा सुत्केरी नहुन् भन्ने उद्देश्य हो।